कतिपयले चाहिँ सुन्दरमणिले उसलाई यसरी बन्धक बनाएको भन्नुहुन्छ हैन। यदि विष्णु माझीको साथमा सुन्दरमणि अधिकारी हुनुहुन्थेन भने सायद विष्णु माझी पनि यो दुवैजनाको ब्रान्ड हो भन्छु म चाहिँ हैन। अनि उहाँले कतिपय हामी टेक लिँदाखेरिमा उहाँ जस्तो टेक उता स्टुडियोमा हुनुहुन्छ भने अनि यहाँबाट कतिपय कम्पोज गरेको मान्छेले दिदी यहाँनिर यसो गरिदिनु न भनेर यसरी माइकबाट उता भन्छ हैन। अनि त्यो कतिपय कुराहरू उहाँले ठ्याक्कै नटिप्दाखेरिमा अनि सुन्दर दाईले सानो कान्छी यहाँनिर यसो गरिदेऊ न भनेपछि एकचोटिमै सम्झिनुहुन्छ क्या, भनेको त्यो खालको एउटा बाउन्डरी छ क्या उहाँहरूको हैन। अनि मान्छेले के भन्छ भने जस्तो चरी जेलैमा भन्ने गीत आयो होइन, चरी जेलैमा गीत त उसले आफै कैदी बनाएको मान्छेले आफ्नो बुढीलाई फेरि यो गीत गा भनेर लेख्छ त लेख्दैन नि त होइन।
हजुर।
जति पनि सिर्जना छ सबै सुन्दरमणि दाईको छ नि त उहाँलाई। अनि फेरि अर्को कुरा के छ भने मिडियामा किन आएन भन्ने कुरा गर्नुहुन्छ होइन। मिडियामा आयो भनेपछि पनि कतिपय मान्छेले रात दिन ल विष्णु माझीले यस्तो खाछ यस्तो लाछ, विष्णु माझीको नाक नमिलेको, विष्णु माझीको यहाँ नमिलेको उहाँ नमिलेको पत्तुर बनाइदिन्छ मिडियाहरूले पनि के।
हजुर।
अनि फेरि त्यो पनि हो, कति बेला उहाँहरूको बारेमा चाहिँ उहाँहरूलाई जति बेला मिडियाको साथ चाहिएको थियो अरे होइन, उहाँहरूलाई प्रचार चाहिएको थियो, गीत चलाउनु थियो, त्यो बेला मिडियाको मान्छेले तिम्रो गीत पनि चलेको छैन, तिम्रो अनुहार पनि राम्रो छैन भनेर पनि मन दुखाएको भन्ने सुन्छु है मैले। अनि त्यो भएर म त नराम्रो रहेछु अनि भनेपछि मलाई जति बेला चाहिएको छ यो बेलामा त मलाई मिडियाले यसरी बच्न लाग्यो भनेपछि म चाहिँ राम्रै भएर काम गर्छु, राम्रै देखाउँछु, तर मिडियामा अनुहार देखाउँदिनँ भन्ने इख पनि भएको भन्ने चाहिँ छ है फेरि।
त्यसको मतलब विष्णु माझीले त्यो आफै नै मुख छोपेर गाउनुहुन्छ, त्यस्तो कुनै बन्धक तरिकाले चाहिँ
हजुर हजुर हजुर, होइन होइन, मेरो अनुभव चाहिँ त्यो छ। जस्तो मैले 63 सालमा उहाँलाई सँगै यसरी सुन्दरमणि दाई हामी त्यो प्रिजमा स्टुडियोमै बसेर काम गरेको, अनि पछि जस्तो उहाँले अनुहार देखाएर हिँडेको भए यति महत्त्व पनि हुन्थेन। आज हेर्नुहोस् कतिपय मान्छेले हामीले एउटा गीत आएको छ साथी आज रेकर्ड भयो, भोलि पोस्टर आउट हुन्छ, यो डेटमा गीत आउँदैछ भन्छौँ, टिकटक बनाइदिने मान्छेले ल न साथी चिया खुवाउँछु टिकटक बनाइदिए भन्छन् कति मान्छेहरूले। कति मान्छेले फेक भ्युज किनेर मेरो यति धेरै भ्युज गइसक्यो भन्छन्, तर उहाँहरूले कुन बेला गीत रेकर्ड हुन्छ कुन बेला गीत आउट हुन्छ, तर मान्छेहरू बेग प्रतीक्षामा हुन्छ नि उहाँको गीतको होइन। अनि आउने बित्तिकै सारा मान्छेहरूले आफै प्रचार गरिदिन्छ भनेको त्यो लेभलको उहाँहरूले ब्रान्ड बनाउनु भएको छ। उहाँहरू यस्तो नदेखेरै पनि हो जस्तो लाग्छ मलाई।
अनि विष्णु माझीले पछिल्लो समयमा अन्य कलाकारहरूले गीत गाउन चाहे पनि गीत गाउन उहाँले नखोजेर हो कि खास किन त्यति धेरै एल्बमहरू आइराखेका छैनन् गीतहरू अहिले?
हजुर, यस्तो छ हजुर, हामीहरूलाई चाहिँ कस्तो छ भने हामीले जस्तो गरिरहेको रोजीरोटी चाहिँ बाँचुन्जेलीमा मात्रै हुनुपर्छ, म बाहेक अर्को सेकेन्ड पर्सन आउनु नभने हरेक मान्छेको सोचाइ त्यस्तो छ क्या। यदि विष्णु माझी र सुन्दरमणि दाई विष्णु माझी दिदीको जस्तो सोच भइदिएको भए हरेक नयाँ मान्छेले स्थान पाउँथ्यो, हरेक नयाँ मान्छेको प्रगति हुन्थ्यो, हरेक नयाँ बिजनेस क्षेत्रमा लगानी गर्ने मान्छेले नि अगाडिकोले पछाडिकोलाई म मात्रै हुने, गरिब हुने गरिब भएको भए, धनी हुने धनी भएको भए भन्ने प्रविधिका सोचहरूका मान्छेहरू छन्। विष्णु माझीले यदि 1 लाखले पनि पारिश्रमिक लिएर गीत गाउँथ्यो भने अरू नयाँ कलाकारहरू आउन मुस्किल हुन्थ्यो। विष्णु माझीले मात्रै गीत गाउनुहुन्थ्यो अहिलेसम्म पनि 1 लाख भएको भए। उहाँले त अब मैले यति धेरै इतिहास बनाइसकेँ, यति धेरै गीतहरू बनाइसकेँ, मभन्दा पछाडि आउने नयाँ पुस्ताको गायिकाहरू पनि जम्नुपर्छ भन्ने एउटा उहाँहरूको यो सकारात्मक सोच पनि मलाई एकदमै रेस्पेक्ट गर्न मन लाग्छ। कोही राजनीति गर्ने मान्छेले चाहिँ 80 वर्ष हुँदासम्म पनि मभन्दा पछाडिको त पछाडि हुनुपर्छ, उसले स्थान पाउनु बाँचुन्जेल मै नै राजकाज गर्नुपर्छ भन्ने हुन्छ होइन। अब अहिले हाम्रो क्षेत्रको मान्छेहरू पनि कोही हामी चाहिँ बच्चै हुँदादेखि स्टेजमा देखेको मान्छे अहिले पनि म स्टेजमा चढ्नुपर्छ, सकेसम्म नयाँको नाम काटेर म नै दगुर्नुपर्छ, ठेकादारसँग म नै नजिक्नुपर्छ, त्यस्तो प्रवृत्तिको मान्छेहरू पनि छन्। तर उहाँले चाहिँ विष्णु माझीले एउटा के गर्नुभयो भने अब चाहिँ म आफ्नै उहाँले बुढाले गीतहरू एक वर्षमा एउटा बनाउनु र हामीले वर्षभरि 6 वर्षसम्म गीत गाए पनि त्यति पपुलारिटी हुँदैन, त्यति चल्दैन।
हजुर।
मैले वर्षमा एउटा गीत गाएर म अब रिजर्भ बस्छु भन्ने त्यो राम्रो सोच हो नि त। एउटा हिसाबले उहाँले गीत गाइरहेको भएपछि नयाँ गायिकाहरू त कहाँ जन्मिन्थे त भन्नुहोस् न होइन।
हजुर।